नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार।
सरकारले अहिले हामीले भन्यौँ नि, अहिले भर्खरै सम्झौता गऱ्यो भने 5 मिनटभित्र सबै मान्छेहरू जानुहुन्छ। सालमा र 80 सालमा पटक पटक आश्वासन आएकै हो। त्यो आश्वासनको ललिपपमा हामी भुलिएर हामीले सबै कुराहरू सरकारलाई विश्वास गरेर हामीले त्यो आन्दोलनलाई चाहिँ नि थाती राखेर हामी हिँडेकै हो। सरकारले अहिले फर्काइदियोस्, हामी अहिले जान तयार छौँ। त्यो सरकारको हातमा छ। फेरि अर्कोपल्ट शैक्षिक हडताल भन्दै फेरि हिँड्ने हो र अब हामी अन्तिमपल्ट हिँड्छौँ, जति दिन लागे पनि अन्तिम हो यो, हामी अन्तिम लडाइँ लड्दैछौँ।
समाचार सविस्तार।
मेरो नाम देवनारायण हुमागाई, म नेपाल शिक्षक सङ्घको सङ्घीय प्रतिनिधि, रौतहट जिल्ला जनज्योति नमुना माविको प्रधानाध्यापक। हामी आज 17औं दिनसम्म यो सडकमा बिस्कुन्जे छरिएर बसेका छौँ। यो हाम्रो बाध्यता हो र अरू होइन। नेपाल सरकारलाई हामीले यो आन्दोलनको यो चरण घोषणा गर्नुभन्दा अगाडिदेखि नै विभिन्न किसिमका आन्दोलनहरू घोषित थिए र पूर्व जानकारी थियो कि यो दिनबाट हामी एउटा सडक आन्दोलनमा आउँदैछौँ भन्ने जानकारी हुँदाहुँदै पनि यसको समाधानको लागि पहल गरिएन। त्यसपछि अब हुने जो क्षति हुन्छ त्यो राज्यले लिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। आन्दोलनलाई समर्थन गर्दै ऐक्यबद्धता जाहेर गर्दै 77 जिल्लाकै 7वटै प्रदेशका शिक्षक साथीहरू विद्यालय ठप्प पारेर यहाँ उपस्थित हुनुभएको छ। यति ठुलो विरोध, यति ठुलो एउटा चाहिँ जनमास हुँदाखेरि पनि सरकारको कानमा अझैसम्म पनि कानमा चाहिँ नि अझैसम्म यो बतास बसेको छैन। हामी छक्क परेका छौँ। अब शिक्षक बौद्धिक जमात हो, निषेधित क्षेत्र तोडफोड गरेर, निषेधित क्षेत्र अवज्ञा गरेर, टाउको फुटाएर, ढुङ्गा हानेर, घर आगजानी गरेर आन्दोलनको स्वरूप देखाउन चाहँदैन, नसक्ने होइन तर गर्दैन। हाम्रो बौद्धिकतालाई हामीले संरक्षण गरेर राखेका छौँ, जोगाएका छौँ। त्यसकारण पनि यो आन्दोलन भव्य छ र यो आन्दोलन सभ्य पनि छ। त्यसकारणले पनि सरकारले चाहिँ यसलाई कमजोर आकलन गरेको हुनसक्छ, किनभने तोडफोड र एउटा चाहिँ नि हिर्काउने दौड्ने खालको चाहिँ आन्दोलन भइरहेको बिचमा यो सभ्य आन्दोलनलाई उसले कमजोर आकलन गरेको हुनसक्छ। यहाँहरूले हेरिरहनु भएको छ, यहाँ चाहिँ नि यो भव्य यत्रो धेरै उपस्थित र यत्रो धेरै शिक्षकहरूको चाहिँ यो माग हुँदाखेरि पनि सरकारको ध्यान नपुग्नु तपाईँहरूले विचार गर्ने विषय छ। यसमा
तपाईँहरूको यो निरन्तर सङ्घर्षमा भएको यो आन्दोलनले अहिलेसम्म तपाईँहरूलाई कुनै आश्वासन केही आएको छ?
हामीलाई आश्वासन अहिले होइन, 2075 सालमा, 78 सालमा र 80 सालमा पटक पटक आश्वासन आएकै हो। त्यो आश्वासनको ललिपपमा हामी भुलिएर हामीले सबै कुराहरू सरकारलाई विश्वास गरेर हामीले त्यो आन्दोलनलाई चाहिँ नि थाती राखेर हामी हिँडेकै हो। विभिन्न किसिमका सम्झौताहरू भए, आश्वासनहरू दिए, त्यो सबै हामीले मान्यौँ। अब यो अन्तिम पटक हो, हामी फेरि पनि शिक्षा ऐन माग्न आउने अर्को आन्दोलन हामी गर्ने छैनौँ। किनभने शिक्षकहरू यहाँ कतिपयको बुझाइ के छ भने यो शिक्षकहरूले आफ्ना हकहितका लागि, आफ्ना व्यक्तिगत स्वार्थका लागि यो चाहिँ यो आन्दोलन चलाएको भन्ने एउटा भाष्य निर्माण गरिँदैछ, जुन 100% गलत हो। शिक्षा क्षेत्रलाई डोर्याउने भनेको, शिक्षा क्षेत्रलाई मार्गनिर्देशन गर्ने भनेको शिक्षा ऐन हो। त्यो ऐन आफैमा राज्यले निर्माण गरेर चाहिँ शिक्षालाई नियमन गर्नुपर्ने ठाउँमा शिक्षकहरू पटक पटकको संशोधनलाई बुँदाबद्ध गरेर आन्दोलनलाई यो के अरे ऐनलाई चाहिँ नि जारी गरिदेऊ भन्ने एउटा चाहिँ राज्यले गर्नुपर्ने काम शिक्षकहरूले आफैले चाहिँ ध्यान आकर्षण गराइरहेको परिस्थिति हो। यसमा शिक्षकको व्यक्तिगत स्वार्थ केही पनि छैन। सङ्घीय गणतान्त्रिक यो मुलुकलाई, यो मुलुकको संविधानलाई संस्थागत गर्नको लागि पनि संविधानमा व्यवस्था भएको 3 वर्षमा ऐन बनाइसक्ने भन्ने व्यवस्था छ। त्यो व्यवस्थालाई कार्यान्वयन गर्नको लागि हामी एउटा बौद्धिक वर्ग भएको नाताले हामी यो आन्दोलनमा सहभागी भएको हो।
अब यसको अगाडिको बाटो चाहिँ के हो?
अब हामी एउटा शिक्षक महासङ्घको नेतृत्वमा हामी अहिले आन्दोलनमा उभिएका छौँ। हाम्रो एउटै नारा छ कि जितिन्छ कि बितिन्छ, हामी ऐन नलिकन घर फर्किँदैनौँ। त्यस कारणले जति दिन लागे पनि हामी यहीँ बस्छौँ, सरकारको विरोध गरिरहन्छौँ, हामी ऐन मागिरहन्छौँ।
वार्ता टोली गठन भयो भन्ने कुरा आइरहेको छ, के हो, कसो?
वार्ता टोली सरकारको पक्षबाट भयो होला, यतापट्टिबाट हाम्रो महासङ्घबाट अहिलेसम्म भइसकेको छैन, त्यो जानकारी आएको छैन। वार्ताको लागि वार्ता हुँदैन, कसरी जारी गर्ने भन्ने कुरामा वार्ता हुन्छ। किनभने के के बुँदाबद्ध गर्ने भन्ने कुरा योभन्दा अगाडिका विभिन्न आन्दोलनहरूमा सम्झौता भइसकेको थियो, त्यही सम्झौतालाई इन्क्लुड गरेर ऐनलाई जारी गरेर भन्ने मात्रै हाम्रो माग हो, एक सूत्रीय माग हो। त्योभन्दा बाहेक हामी दायाँ बायाँ हुनेवाला छैन, कुनै वार्ताको हामी ललिपपमा फस्नेवाला छैनौँ यो पल्ट।
विद्यार्थीहरूको पढाइ पठन पाठनको लागि तपाईँहरू के गर्नुहुन्छ यहाँभन्दा अगाडि?
हामी जिम्मेवार छौँ, हामी सरकार जति गैर जिम्मेवार छैनौँ। सरकारको चरित्रभन्दा हाम्रो चरित्र फरक छ, किनभने हामीले जिम्मेवारी बोध यसमा नै पनि गर्छौँ कि तपाईँहरूले यसरी हामीले सोचिदिनुहोस्। हाम्रा आन्दोलनका कार्यक्रमहरू यो 81 हामीले घोषणा गरेका होइनौँ, पहिलेदेखि हामीले भनेका थियौँ। हामीले विभिन्न किसिमका स्थानीय तहदेखिका विरोधका चरणहरू हामीले अपनाएका थियौँ, काम गर्दै विरोध गर्दै गरिराखेका थियौँ। तर अन्तिममा हामीले त्यस पछाडिका घोषित कार्यक्रम यो अलरेडी चाहिँ नि यो हामीले कस्तो मौका पारेका थियौँ भने वार्षिक परीक्षा पनि सकिएको अवस्था र नयाँ शैक्षिक सत्र पनि सुरु नभएको अवस्थामा सरकारलाई घचघच्याएर ऐन लिएर हामी नयाँ शैक्षिक सत्र सुरु गर्छौँ भनेर हामी अहिले यहाँ यो ठाउँमा आएको हो। हामी किनभने पठन पाठन ठप्प पारेर हामी आएका होइनौँ। अब यसपछि के हुन्छ त्यो त सरकारले जिम्मा लिने विषय भयो, हाम्रो जिम्मेवारी होइन त्यो।
पढाइ सुरु गर्ने बेलामा एक महिनापछि तपाईँहरूको विद्यार्थी सबै टिचरहरू सडकमा हुनुहुन्छ। अब यो विद्यार्थीहरूको
हामी भन्दैछौँ एक मिनट पनि हामी सडकमा बस्न चाहँदैनौँ। हामीलाई सरकारले अहिले फर्काइदियोस्, हामी अहिले जान तयार छौँ। त्यो सरकारको हातमा छ। यदि यो देशका ती बालबालिकाहरू यदि त्यो यो देशका भविष्यका कर्णधार हुन् भने राज्यले जिम्मा लिनु पर्दैन, राज्यले त्यो विषयमा सम्बोधन गर्नु पर्दैन कि हामी सधैँ यसरी हिँडिरहने हो र फेरि अर्कोपल्ट शैक्षिक हडताल भन्दै फेरि हिँड्ने हो र? अब हामी अन्तिमपल्ट हिँड्छौँ, जति दिन लागे पनि अन्तिम हो यो, हामी अन्तिम लडाइँ लड्दैछौँ। यसमा जे क्षति हुन्छ हुन्छ, हामी त्यस बियर गर्न तयार छौँ। तर रह्यो कुरो पठन पाठनको विषय, त्यो हामीले यहाँबाट गइसकेपछि हामी बिदा भन्दैनौँ। हामी एउटा चाहिँ महासङ्घले एउटा चाहिँ निर्णय गरेर हामीलाई चाहिँ सूचना दिन्छ, त्यो आधारमा हामी यो शैक्षिक क्षति जो जति दिन हाम्रो शैक्षिक क्षति हुन्छ त्यो क्षतिहरू हामी त्यसलाई चाहिँ हामी क्षतिपूर्ति गर्न हामी तयार छौँ। हामी बिदाका दिन भन्दैनौँ, हामी हरेक हिसाबले त्यो क्षतिपूर्ति गर्छौँ। आदरणीय अभिभावक, आदरणीय विद्यार्थी भाइ बहिनीहरूलाई हामी भन्छौँ, हामी एउटा जीवन मरणको आन्दोलनमा छौँ, जीवन मरणको हामी चाहिँ यो एउटा अवस्थामा हामी छौँ। त्यस कारणले यसलाई सहज ढङ्गले बुझिदिनु हुनेछ र हाम्रो एउटा चाहिँ शालीन आन्दोलनलाई यहाँहरूले पनि सपोर्ट गर्नुहुनेछ, गरिरहनु भएको छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
तपाईँहरूले राजनीति कसरी गराउनुहुन्छ त्यो विद्यार्थीहरूमा चाहिँ त्यसरी तपाईँहरू भन्नुभयो, यसरी हामीले चाहिँ सक्छ त बच्चाहरूले एकैचोटि दुईवटा तिनवटा विषयहरू पढेर त्यो पास गर्न सक्छ।
त्यो हाम्रो विद्यालय खुल्ने दिन भनेको 220 दिन हो, हामी 250 दिन खोल्न सक्छौँ, किनभने त्यो एक वर्षमा 365 दिन हुन्छ। हाम्रो विद्यालय खोल्ने दिन जुन एउटा पाठ्यक्रम प्रारूपले हामीलाई 220 दिन चाहिँ खोल्नु भनेको छ, 205 दिन पठन पाठन गर्नु भनेको छ, त्योभन्दा हामी अगाडि बढेर हामीसँग धेरै विकल्पहरू छन्। पहिलो कुरो हामीलाई ऐन देऊ, त्यसपछि हामीले त्यो कसरी अभिभावकहरूको गुनासो नआउने ढङ्गले हामीले हाम्रो जिम्मेवारी निर्वाह गरेर हामी देखाउँछौँ। हामी तयार छौँ त्यसको लागि। हामीले विकल्प पनि सोचेका छौँ, हामीसँग त्यो खालको योजना पनि छ।
अब यो तपाईँहरूको आन्दोलन कति दिनको उज्यालो अवस्था छ?
यो राज्यको सरकारको हातमा छ। सरकारले अहिले हामीले भन्यौँ नि, अहिले भर्खरै सम्झौता गऱ्यो भने 5 मिनटभित्र सबै मान्छेहरू जानुहुन्छ। यहाँ रहरले कोही आएको छैन, ऋण गरेर हामी आएका छौँ, बालबच्चा बोकेर आएका छौँ। यहाँ कतिको घर परिवारको बिचल्ली भइसक्यो, मान्छे खर्च छैन, यहाँ कति गाह्रो परिस्थिति, घाममा बसेर यो आन्दोलन कसैको रहर होला र?
अहिले तपाईँहरूको यत्रो टिचरहरू हुनुहुन्छ यो होटेलमा बसोबास गर्नुहुन्छ, सबै कसले खर्च हो, तपाईँको व्यक्तिगत खर्च हो कि के हो?
यो सबै स्वतःस्फूर्त रूपमा आफ्नो खर्च ल्याउनु भएको हो, कसैले कसैलाई ल्याएको पनि होइन। स्वतःस्फूर्त रूपमा आफ्नो हक र अधिकार स्थापित गरेर छोड्ने भनेर यो हामी चाहिँ नि एउटा भित्रबाट नै एउटा इनर्जी बोकेर हामी आएका छौँ। हामी महिनौ दिन लागे पनि सडकमै बस्छौँ, रोडमै सुत्छौँ, चना खान्छौँ हामी, तर हामी यो आन्दोलन छोड्दैनौँ।
एउटा लास्टमा के भन्न मन लाग्छ सरकारलाई, सरकारको विषयमा हामीलाई यो चाहिँ गरिदियो भने हामी यो कुरामा चाहिँ यसरी जान सक्छौँ भन्ने कुरा
सरकारलाई म हजुरको यो लोकप्रिय मिडिया मार्फत म के भन्न चाहन्छु भने, के अनुरोध गर्न चाहन्छु भने, सरकार राज्यको अभिभावक हो, सबैको अभिभावक हो, सबैको जिम्मेवारी र अभिभावकत्व ग्रहण गर्नुपर्छ। शिक्षा क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा यो तमासा लगाएर राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा हाम्रो राज्यको एउटा चाहिँ इज्जत र प्रतिष्ठा पनि यो राम्रो भइरहेको छैन। हामीले बुझेका छौँ त्यो कुरो। राज्यले यो संवेदनशील हुनु पर्यो। यो आन्दोलनलाई कमजोर ढङ्गले, हल्का फुल्का ढङ्गले, हल्का टिप्पणी गरेर, उखान टुक्का भनेर, शिक्षकलाई होच्याएर, खिचिट्यौरी गरेर यो चाहिँ यो समाधान हुनेवाला छैन। यसलाई निष्कर्षमा पुर्याउन तपाईँले चाहेको दिन, तपाईँले चाहेको पलमा यो समाधान निस्कन्छ। तपाईँको हातमा बल छ। तपाईँले यो आन्दोलनलाई यहीँ स्थापित, तपाईँले चाहिँ यसलाई विश्राम दिनुहुनेछ भन्ने हाम्रो विश्वास छ। तपाईँहरूले आन्दोलनलाई रोकेको दिन, हाम्रो माग पुरा भएको दिन हामी एकछिन पनि हामी बस्दैनौँ, हाम्रो कर्मथलोमा हामी जान्छौँ। यो सरकारले यसमा चाहिँ यसलाई सामान्य ठानेर नजरअन्दाज नगरोस्, मेरो आग्रह त्यही हो।
सरकारले सामान्य ढङ्गले सरकारले आम नागरिकको चिडो।
भएन भने हामी यताबाट जान्छौँ। तपाईँहरूले यसो गर्नुहोस्, तपाईँहरूले गरेका सम्झौताहरू, तपाईँहरूले मन्त्रीहरूले गरेका सम्झौताहरू पालना गरिदिनुहोस्, कार्यान्वयन गरिदिनुहोस् भन्ने हाम्रो माग हो।
आप लोगों के पूरा के
हाम्रो व्यक्तिगत रूपमा हाम्रो केही पनि छैन, हामीले कमाएका छौँ।
यत्रो यत्रौँ दिन भइसक्यो, 15औँ दिन भइसक्यो हजुरहरूले आन्दोलन गर्नुभएको, सरकारको
आपने कितने
सरकारले कहिले ध्यान दिएको? ध्यान दिएको मैले भनिसकेँ, अघि नै भनिसकेँ। सरकारले समाधानको बाटो दिएको एक मिनट पनि हामी रोडमा बस्न चाहँदैनौँ। हामीलाई यति चिन्ता छ, हाम्रा बालबालिकाहरू कहाँ छन् होला, के गर्दै होलान्, त्यो हामी एकदमै चिन्तित छौँ। हामी यहाँ बस्दा पनि त्यही चिन्तामा छौँ। यहाँ कुनै रहरले, कुनै आनन्द लिएर हामी बसिरहेका छैनौँ। यो घाममा त्यो हामीलाई पनि रहर छैन, तर यसको लागि मुख्य जिम्मेवार राज्य छ। राज्यले आफ्नो जिम्मेवारी निर्वाह गरेको पलमा हामी यहाँबाट निस्केर जान तयार छौँ।
अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ?
अब के भन्ने यो सरकारलाई? अब यसो हेर्छु, शिक्षा मन्त्रीजीले इन्ट्रेस्ट राखेको जस्तो लाग्छ। कहिले अर्थमन्त्रीले मानेन, कहिले फलानुले मानेन, कहिले शिक्षा क्षेत्रमा लगानी गर्न यस्तो आनाकानी गरेपछि प्रतिफल कस्तो आउला? त्यस कारणले यो शिक्षा क्षेत्रलाई सही बाटोमा लानका लागि अब यो अन्तिम ऐन हो। सरकारलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भने अरू क्षेत्रमा गरेको लगानी रोकेर भए पनि शिक्षा क्षेत्रमा तपाईँहरूले लगानी बढाउनुपर्छ। होला, म भलै शिक्षक रहौला नरहौला, यो क्षेत्र जीवन्त बन्नुपर्छ। यो क्षेत्र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धा गर्ने जनशक्ति उत्पादन गर्ने क्षेत्र बन्नुपर्छ। यो क्षेत्रमा राज्यले गर्व गर्ने ठाउँ बन्नुपर्छ। त्यो बनाउने नबनाउने राज्यको हातमा छ। त्यसकारण यहाँहरूले यो आन्दोलन समाप्त गरिदिनुहोस्। हामी एक मिनट पनि यहाँ बस्न चाहँदैनौँ। त्यो आन्दोलन समाप्त गर्नु भएन भने हामी महिनौ दिनसम्म यहीँ बस्छौँ। यो सरकारको कानमा पुगोस् भन्न चाहन्छु।
कतिपय सामाजिक सञ्जालमा त हजुरहरूलाई आरोप पनि लगाइरहेको छन् स्टुडेन्टहरूले, उनीहरू सरहरूले त काठमाडौँमा गएर रमाइलो गर्नुहुन्छ, नाच्नुहुन्छ, टिकटकतिर फेसबुक सामाजिक सञ्जालमा हाल्नुहुन्छ, तलब चाहिँ उहाँहरूले पाइराख्नु भएको छ, तर हामीहरूलाई चाहिँ बिलिपाठ बनायो भनेर चाहिँ त्यसरी पनि आक्रोश पोखेका छन् सामाजिक सञ्जालमा कतिपय स्टुडेन्टहरूले। के भन्न चाहनुहुन्छ?
आन्दोलनका विभिन्न स्वरूपहरू हुन्छन्। कोही तोडफोड गर्लान्, कसैले आगो लगाउलान्, कसैले निषेधित क्षेत्र तोडेर चाहिँ नि अवज्ञा गरेर चाहिँ अर्को खालको स्वरूप निर्माण। यो शिक्षक हो, यो शिक्षक जमात, यो बौद्धिक जमात हो। यो देशलाई नेतृत्व गर्ने, यो देशका जनशक्ति उत्पादन गर्ने, यो देशलाई सभ्यता र संस्कृतिको पाठ सिकाउने गुरुवर्ग हुन्। यो गुरुवर्गको आन्दोलन सभ्य र भव्य हुन्छ। कुनै गीत गाएर कसैको यहाँ दोहोरी खेलेर यहाँ प्रेम गीत गाइएको छैन। यहाँ गाइएको छ सरकारको कानमा पुग्ने खालका गीतहरू विभिन्न भाषामा विभिन्न संस्कृतिका अरू सहित चाहिँ नि गाइएको छ। त्यसकारण यसलाई चाहिँ रमाइलो गरेको अर्थमा नलिदिनु हुन आग्रह गर्दछौँ। दोस्रो कुरा, हामी 20औं वर्षदेखि शिक्षा पेसामा आबद्ध छौँ। हामी कक्षा कोठामा रमाउँछौँ, हामी सडकमा रमाउँदैनौँ। यो हाम्रो बाध्यता हो। बाध्यता परिसकेपछि मान्छेले विष पनि खान्छ, मान्छेले आत्महत्या पनि गर्छ। त्यसकारण त्यो रहर हुँदैन, त्यो बाध्यता हुन्छ भने बुझ्न जरुरी छ। अर्को कुरो म विद्यार्थी भाइ बहिनीहरूलाई यसै मिडिया मार्फत के भन्न चाहन्छु भने, हामी विद्यार्थीहरूको भविष्यप्रति हामी भोलिका दिनमा यो जुन क्षति भएको छ, भर्खर हामीले 3 गतेबाट नयाँ शैक्षिक सत्र सुरु गर्ने कुरो हो, भर्खर धेरै पनि भएको छैन। हामीले त्यसका लागि शैक्षिक सत्र सुरु गर्नका लागि कतिपय पूर्वाधारहरू हामी तयार गरेर आइसकेका छौँ। पाठ्यपुस्तकदेखि लिएर कार्यतालिकादेखि लिएर बनाउने साथीहरूले बनाएर हामीले आन्दोलनमा आएका हौँ। त्यस कारणले त्यो क्षति हुनेवाला छैन। हामी विद्यार्थीहरूलाई के भन्छौँ भन्दाखेरि, हामी आइसकेपछि बिदाका दिनमा बोलाएर भए पनि, हामी बिदाका दिनमा खटेर भए पनि हामी चाहिँ विभिन्न विभिन्न तौर तरिकाहरूबाट त्यत्रो कोभिडको समयमा 6-6 महिना ग्याप हुँदा त हामीले चाहिँ मेन्टेन गरेर विद्यार्थीहरूलाई चाहिँ शिक्षा दिएका हौँ भने अहिले हामीले 2, 4, 5 दिन 10 दिनले केही हुनेवाला छैन। किनभने यो आन्दोलन शिक्षकसँग मात्रै रिलेटेड छैन, तिनै विद्यार्थीहरूको भविष्यसँग पनि रिलेटेड छ। के सधैँ शिक्षक गुरुवर्गहरू आन्दोलनमा गइरहनु पर्ने हो र? होइन नि त। ती बच्चाहरूलाई नेपाल सरकारले निर्माण गरेको संविधानमा उल्लेख गरेका कुराहरू कार्यान्वयन गर भन्नु चाहिँ त्यो त हाम्रो हक र अधिकार पनि हो। त्यो बालबच्चाहरू र अभिभावकहरूको पनि हक अधिकार हो। किनभने 52 सालमा के अरे 72 सालमा जारी संविधान 75 सालभित्र चाहिँ नि ऊ बनिसक्नु पर्थ्यो, ऐन बनिसक्नु पर्थ्यो। आन्दोलन भयो, बनेन। 78मा भयो, बनेन। 80मा भयो, बनेन। के यो देशमा ऐन नियम बन्नुपर्छ कि पर्दैन? त्यही ऐन नियमले त हाम्रा बच्चाहरूलाई सही बाटोमा पुर्याउँछ, त्यो अभिभावकहरूलाई सही बाटोमा पुर्याउँछ। अनि त्यसकारण ऐन छैन, ऐन नभइसकेपछि त स्वाभाविक रूपमा हाम्रो अलिकति असन्तुलित शिक्षा छ। 28 सालको ऐनलाई टालटुल पारेर कति दिनसम्म चलाउने, कति दिनसम्म चलाउने हो? त्यस कारणले हामीले त्यो ऐन ल्याइदियौँ भने अब हामीले कुनै व्यक्तिगत रूपमा हाम्रा केही पनि माग छैन। त्यो ऐन ल्याइदियो जसले हामीलाई नियमन गरोस्, जसले शिक्षा क्षेत्रलाई एउटा डोर्याओस्, जसले चाहिँ बाटो देखाओस्, दक्ष जनशक्ति उत्पादन गरोस्, यो देशले राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा चाहिँ मञ्चमा गएर चाहिँ गर्व गर्ने ठाउँ बनोस् भन्ने हामी त्यो चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार, मेरो नाम टोपबहादुर साई, घर कर्णाली प्रदेश कालीकोट जिल्ला महावीर गाउँपालिका वडा नम्बर 1 मा पर्दछ र म शिक्षक।
र म एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको कर्णाली प्रदेशको सचिव पनि हो। र अहिले हामी यहाँ छौँ, राजधानी केन्द्रीय शैक्षिक आन्दोलनमा छौँ र हामीले विशेष गरी विगतमा भएका सहमतिहरूलाई अक्षरशः कार्यान्वयन गर्नका लागि निस्वार्थ हिसाबले सरकारले शिक्षा ऐन तथा विधेयकमा विगतमा भएका ती सहमति र सम्झौतालाई यथाशीघ्र पास गर्नका लागि, कार्यान्वयन गर्नका लागि हामीले शान्तिपूर्ण आन्दोलन मार्फत सरकारलाई हामीले घचघचाइरहेका छौँ। र अहिले हामी राजधानी केन्द्रित छौँ। यति बेला 7वटै प्रदेशका 77वटै जिल्लाका 753 स्थानीय तहका सबै विद्यालयहरूका शिक्षकहरू राजधानी केन्द्रीय आन्दोलनमा हामी सहभागी भएका छौँ। र हामीले यो देशको शिक्षा प्रणालीलाई र देशको करिब 28 सालको शिक्षा ऐन तथा शिक्षा नियमावलीलाई नयाँ रूपान्तरित चेन्ज गरेर लैजाने र करिब करिब धेरै लामो धेरै दशकपछिको शिक्षा ऐन नआइनुले देशमा शैक्षिक क्षेत्र उथलपुथल भएको र शिक्षकका हक अधिकारहरू सुनिश्चित नभएका, शैक्षिक क्षेत्रमा भएका विभिन्न खालका गतिविधिहरू सहज र सकारात्मक र सौहार्दपूर्ण वातावरणले अगाडि नबढेको हुनाले हामीले शिक्षा ऐन मार्फत, शिक्षा विधेयक मार्फत नेपालको सन्देशलाई, नेपालको शैक्षिक प्रणालीलाई व्यवस्थित गर्नका लागि हामीले आन्दोलन गरिराखेका छौँ। जब आफ्नो देशमा, कुनै पनि देशमा, कुनै पनि राष्ट्रमा शिक्षा प्रणाली राम्रो हुँदैन, शैक्षिक स्थिति राम्रो हुँदैन, शिक्षा गतिविधि राम्रो हुँदैन, तब देशको आमूल परिवर्तनमा पनि अभाव रहन्छ भन्ने हामीलाई लाग्दछ। त्यसले गर्दाखेरि अहिले विभिन्न मिडियाले र अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा पनि लाखौँको सङ्ख्यामा शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा आइसकेपछि अब यो एक खालको लज्जास्पद कुरा पनि हो, किनभने नेपाली शिक्षकहरूले पटक पटक बारम्बार शैक्षिक आन्दोलनहरू गरिराख्नुपर्ने, आम हडताल गरिराख्नुपर्ने, सरकारले सामान्यतया खाकामा एउटा सहमति सम्झौता गरेर हामीले पठाइने यो स्थितिले गर्दाखेरि हामीलाई विश्वास भएन र कतिपटक लिखितमा मात्रै त्यो सीमित गर्ने कार्यान्वयन गर्ने भन्ने हिसाबमा हामी आएका छौँ र हामी अहिले आन्दोलनमा छौँ।
अनि यो तपाईँहरूको आफ्नो खर्चमा छ कि के छ? कहाँदेखि यति टाढादेखि कर्णालीदेखि आउनु भएको छ? बस्ने खाने व्यवस्था यो आज 17 दिन भइसक्यो, सरकारले के तपाईँहरूको सङ्घ संस्थाले गरेको छ कि आफैले गर्नुभएको छ, के छ?
खर्च हामी आफै मेन्टेन गरिराखेका छौँ। अब यसको आन्दोलनको खर्च कसले दिदिने? हामीले आफ्नो अधिकारका लागि, आफ्नो अधिकार सुनिश्चितका लागि र आफू हामी यो राज्यको बौद्धिक वर्ग, यो राज्यको बागडोर सम्हाल्ने बौद्धिक वर्ग, यो राज्यको एउटा बौद्धिक लेभलबाट हामीले आफ्नो हरेक कुरा त्याग गरेर हामीले देशको स्थितिलाई साइजमा लिनुको लागि, देशको शैक्षिक अवस्थालाई साइजमा लिनुको लागि, आमूल शैक्षिक प्रणालीलाई लाइनमा ल्याउनुको लागि हामीले आफ्नै खर्च गरेर आएका छौँ। हाम्रो खर्चको व्यवस्था कुनै पनि स्रोतबाट अथवा कुनै सङ्घ संस्थाबाट, कुनै सरकारबाट, कुनै व्यक्तिबाट पनि छैन। हामीले आफ्नो व्यक्तिगत खर्च गरेर हामी यहाँ आएका छौँ। हामी किन आयौँ भनेपछि हामीले हाम्रो यहाँ लगभग 17 दिन बित्दै गर्दाखेरि धेरै खर्च भएको छ, अझै धेरै खर्च हुने सम्भावना छ। हामी ऋण गरेर पनि यहाँ आएका छौँ र हामीले किन आएका छौँ भने यो देशको राष्ट्रको यो शैक्षिक क्षेत्रको शिक्षा तथा नियमावलीलाई यथाशीघ्र पास गराउनुको लागि र नेपालको शैक्षिक आमूल परिवर्तनका लागि हामी आएका छौँ। र अहिले लज्जास्पद कुरा नेपालको शिक्षा प्रणालीमा व्यवस्थित नहुनुले गर्दाखेरि नेपालमा सबै खालका समस्याहरू र चुनौतीहरू आएका छन्। जुन देशको शिक्षा प्रणाली राम्रो हुन्छ त्यो देश विकसित हुन्छ, त्यो देश सिस्टममा हुन्छ, त्यो देश एकदमै सौहार्द र समृद्धिमा अगाडि बढेको हुन्छ। हाम्रो नेपाल गरिबी हुनुको पनि एउटा शिक्षाको अभावले हो, जहाँ कि शैक्षिक क्षेत्रमा एक खालको राम्रो सरकारले एक खालको नीति बनाउँदैन, त्यहाँ हरेक खालको व्यवस्था हुने खालको चाहिँ आफ्नो अर्थतन्त्रले व्यवस्था गर्दैन, त्यो ठाउँमा समस्या हुन्छ। यो नेपालमा भएको छ। नेपाली शिक्षकहरूले धेरै लामो सङ्घर्ष गरिराख्नुपर्ने, पटक पटक आन्दोलन गरिराख्नुपर्ने यी बाध्यता परिस्थिति छन्। हामीले अब बारम्बार राज्यले पनि सुनाइ गर्यो र हामी नेपाली शिक्षकले पनि आन्दोलनको यस्ता गतिविधिहरू गर्न फेरि दुःख गर्नु पर्यो भनेर अब लास्ट पोइन्टमा यो अन्तिम लडाइँ हुनेछ। यो अन्तिम लडाइँमा हामी केन्द्रित भएका छौँ। अब हामी एकदमै यो कठिनाइलाई सहेर पनि हामी आन्दोलनमा केन्द्रित छौँ। हामीले जतिसुकै हामीले खर्चहरू बेहोरे पनि हामी व्यक्ति रूपमा बेहोर्नेछौँ र सरकारले हाम्रा कुराहरू, हाम्रा आवाजहरू सुनाइ गरिनुपर्ने हुन्छ र हामी आवाज सुनाइ गर्नुको लागि यो शिक्षा प्रणाली चेन्ज गर्नुको लागि हामी आएका छौँ। र सरकार अहिले हेर्दाखेरि मौनता छ। यत्रो लाखौँ शिक्षकहरू आवाजहरू बनिराखेको बेला, देशव्यापी रूपमा मिडियाबाजी बनिराखेको बेला सरकारले त्यो चासो लिइराखेको छैन। अब हामीलाई लाग्छ सरकार कहिले त बहिरो पनि छ कि त, कामै नसुन्ने यस्तो सरकार पनि नेपालमा छैन त कहिले भन्ने कुरामा हामी चिन्तित छौँ। सरकार बहिरो हुँदैन, सरकार सुन्नै हुनुपर्छ। र हेर्ने भने कतिपय कुराहरू अहिलेको इतिहास हेर्ने हो भने शिक्षा क्षेत्र लगभग 52-53 साल वर्ष लाग्दा पनि अहिले शिक्षा ऐन तथा नियमावली नयाँ नबन्नुले पनि पहिले सरकार नेपालको अन्धो त छैन। अब अन्धो सरकारलाई, बहिरी सरकारलाई हामीले घचघच्याएर यो राष्ट्र बौद्धिक वर्गहरूले घचघच्याएर हामीले एउटा सबल सरकार बनाउने, सरकारले ट्रेनमा ल्याउने र यो राष्ट्रको बौद्धिक वर्ग हामी शिक्षक भएको हाम्रो र यो राष्ट्र बनाउने जिम्मा हामी शिक्षकसँग भएको हुनाले हामीले चिन्ता चासो लिएर सरकारलाई पनि घचघच्याउने र सरकारलाई यी कुराहरू लेखेर अगाडि बढ, यी कुराहरू शिक्षा तथा नियमलाई राख र अनि मात्रै शिक्षा प्रणाली चेन्ज हुन्छ, त्यसको आमूल शैक्षिक प्रणाली चेन्ज हुन्छ भनेर हामीले खबरदारी गरिराखेका छौँ र सुनाइ गर्नका लागि हाम्रो आवाज उठाइरहेका छौँ।
समग्रमा कर्णालीको शिक्षाको क्षेत्रमा कस्तो छ?
कर्णालीको शिक्षाको क्षेत्रमा देशकै शिक्षा प्रणाली त राम्रो छैन भने कर्णाली कसरी हुनु? कर्णाली त अब निकै विकट एरिया हो, निकै दुर्गम एरिया हो। कर्णालीका जनताले, कर्णालीका विद्यार्थीहरूले, कर्णालीका शिक्षकहरूले धेरै खालको चाहिँ समस्या भोग्नु परेको छ। कर्णालीका विद्यार्थीहरूले उचित प्रकारको शिक्षा हासिल गर्नका लागि पनि यहाँ सौतेनी व्यवहार गरिएको छ। कर्णालीमा काम गर्ने, दुर्गम क्षेत्रमा काम गर्ने राज शिक्षकहरूले दुर्गम भत्ता नपाएको स्थिति चाहिँ छ र कर्णालीमा काम गर्ने शिक्षकहरूले धेरै खालको पीडाहरू भोग्नु परेको छ। ती चुनौतीहरू थुप्रै छन्। कर्णाली अहिले उपेक्षित क्षेत्रको रूपमा सरकारले त्यो व्यवहार पनि गरेको छ। कर्णालीलाई विगतदेखि अहिले सौतेनी व्यवहार पनि गरेको त्यो पुष्टि छ। तर हामी यो भन्छौँ कि कर्णाली मात्र नभएर सिङ्गो राष्ट्रको लागि, सिङ्गो राष्ट्र सातै प्रदेश र 77वटै जिल्लाका 753वटै स्थानीय तहमा एकरूपताको शैक्षिक प्रणाली चाहिँ लागू भएको छ। तर पनि कता कता आर्थिक हिसाबले यसको सम्बोधन गर्ने हिसाबले कर्णालीमा अहिले त्यो खालको अलिकति अपेलित चाहिँ गरेको छ र विकट एरिया, दुर्गम एरिया हो, निकै पछाडि परेको एरिया हो, तर त्यो ठाउँको आवाजहरू पनि सरकारले सुन्नुपर्दछ र समानुपातिक हिसाबले राज्यलाई तपाईँ सरकारले त्यो हेर्नु पर्दछ र हेरेको छैन भन्ने होइन, तर व्यवस्था गरेको छ, व्यवस्था गर्नु भएन। यसले गर्दाखेरि कर्णालीको दुर्गम एरियामा काम गर्ने शिक्षकहरूले अहिले दुर्गम भत्ता, राज शिक्षकहरूले दुर्गम भत्ता नपाएको स्थिति छ। म यो तपाईँको मिडिया मार्फत म जानकारी गर्न चाहन्छु, आम सञ्चारकर्मीहरूसँग, आम देशको राष्ट्रिय सेवक कर्मचारी जतिसुकैले विकटमा काम गर्ने शिक्षकहरूले दुर्गम भत्ता पाइरहेका छन् भने अहिले राज शिक्षकले दुर्गम भत्ता दिइरहेको छैन। त्यो राज शिक्षकले 10 to 4 duty गरिरहेका छन्, राज शिक्षकले 18, 19, 20 वर्ष काम गरिरहेका छन्। त्यो व्यवहार पनि सरकारले गरिरहेको छ। यस्ता खालका गतिविधिहरू कर्णालीले भोग्नु परेको छ।
तपाईँलाई लागेको सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
सरकारले अब नयाँ शिक्षा ऐन तथा शिक्षा नियमावली जो विगतमा शिक्षक महासङ्घसँग भएका सम्झौता अनुसार पास गर्नु पर्यो र राज्यको जस्तै शिक्षा क्षेत्रमा काम गर्ने विद्यालय कर्मचारी, बाल विकास विद्यालय राहत अनुदान र थायी अस्थायी शिक्षकहरूका मागहरू सम्बोधन गर्नु पर्यो। शिक्षण पेसालाई एकदमै आकर्षकको केन्द्रबिन्दु बनाउनु पर्यो ताकि नेपालको बौद्धिक वर्ग भोलि टिचर हुने खालको चाहिँ उसलाई त्यो खालको आशा पैदा होस्। नेपालमा यदि कसैले जब गर्नु छ, रोजगार गर्नु छ भने शिक्षक हुनु पर्यो भन्ने खालको कन्सेप्ट सरकारले बनाउनु पर्यो।
हेलो,
शिक्षा क्षेत्रलाई आकर्षकको केन्द्रबिन्दु बनाउनु पर्यो, अनि राज्य बलियो हुन्छ, अनि यो देशका नागरिकहरू बौद्धिक हुन्छन्, बलिया हुन्छन्।
हेलो, हेलो,
जब शिक्षकले एउटा आफ्नो 10 to 4 duty गर्दै गर्दाखेरि आफ्नो पेसेवर हुँदै गर्दाखेरि उसले आफूले पाउने सेवा सुविधा सन्तोषजनक भएन या आफूले आफ्नो परिवारलाई पनि मेन्टेन गर्ने खालको आर्थिक स्रोत भएन भने शिक्षा क्षेत्रमा धेरैको तपाईँको जागिर खाने, धेरैको तपाईँको चासो विषय रहने यो घटनाक्रम छ।
हजुर भाइ, म त यहाँ उसमा बहरमल छु, अब निस्किन्छु। बहरमल छु कि आन्दोलनमा आएँ के?
अहिले दुःखदायी कुरा, नेपाली शिक्षकहरूले आफ्नो थाई जागिरी छोडेर विदेशका गल्लीहरू धाउनु परेको छ, विदेशमा गएर ठुलो टन्टलापुरको घाममा रोजगार गर्नु परेको छ। यो किन भएको भने नेपाली शिक्षकहरूले आफूले हुने सेलरीले आफ्नो परिवारलाई पनि व्यवस्थापन गर्न नसकिने स्थिति पैदा भएको हुनाले त्यो समस्या विदेशमा गएर अनि फेरि नेपालको थाई जागिरी छोडेर विदेशमा गएर काम गर्नु परेको स्थिति छ। यो नहोस्, नेपालको शिक्षक पेसा आकर्षक होस्, नेपाली शिक्षक हुनका लागि सबैलाई आकर्षणको एउटा बिन्दु बनोस्, नेपालको बौद्धिक वर्ग बौद्धिक लेभल शिक्षक पेसामा आओस् र अनि राज्य बलियोस्। र जब शिक्षकले राम्रो काम गर्छ भने देश राम्रो हुन्छ, जब शिक्षकले आफ्नो विद्यार्थीलाई राम्रोसँग पठन पाठन गर्छ भने त्यो राष्ट्रको नागरिक बन्यो, राष्ट्रको भोलि बागडोर सम्हाल्ने एउटा सक्षम र सबल नागरिक बन्यो। त्यसले गर्दाखेरि हरेक खालको गतिविधि सरकारले।
हवस् त आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।